पनि अब यसलाई अब हामीसँग नगरपालिकाका अब कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँको कुरा सुन्दाखेरि म आफूलाई पनि के लागिरहेको भने म अहिले देवचुली जेसीको अध्यक्ष हुँदै गर्दाखेरि हाम्रो नेपाल अधिराजभर 140वटा शाखा छ। अहिले पनि सौरामा कार्यक्रम चलिरहेको छ। मैले त्यहाँ पनि यो कुराहरू अवगत गराएको थिएँ। हिजो कार्यक्रम व्यस्तताले गर्दाखेरि राष्ट्रिय पदाधिकारी आउनु सक्नु भएन। आज यो कार्यक्रमको लागि मैले हाम्रो नेपाल जेसीको अध्यक्ष श्रीधर बस्याललाई नै ल्याउने कार्यक्रम पनि थियो। उहाँ आउनु पनि खोज्नु भएको, एकदम इन्ट्रेस्टै हुनुहुन्थ्यो, तर हाम्रो कार्यक्रम सौरामा जुधेको कारणले आउनु सक्नु भएन। र अझै हामीले के गर्न खोजिरहेको हो भने नारायणी नदीबाट यो देवचुलीको शिरसम्मको यसलाई पदमार्गको भन्ने उ गरिराखेको छ। हामीसँग यो हामीले अवधारणा मात्रै ल्याउने हो, यो सबै गर्ने नगरपालिकाले हो। त्यसमा पनि यहाँको वडा अध्यक्ष अघि भर्खर सरले भन्नुभयो उहाँहरू अलिक बढी खट्नुपर्छ र यसको लागि मैले मेरो ठाउँबाट के कति सहयोग गर्नुपर्छ मैले गर्छु। र पोहोर हामीलाई गाडीको कमी भएको सुले कतिपय कुराहरूको अभाव भएर हामी कतिपय साथीहरू बडो कष्टले उहाँ पुग्नुभयो, कतिपय म पनि लगायत धेरै साथीहरू हामी बिचबाटै फर्किन बाध्य भयौँ। त्यसै कारणले अहिले हामीले दुईजना गाइड खोजिएका छौँ र के गर्नु पऱ्यो भने हामी हिँड्न नसक्नेलाई अलिक पहिला पठाउनुहोस् र हिँड्न सक्नेहरू पछि हुनुहोस्। को कहाँ हुनुहुन्छ साथीहरू कम्युनिकेसनमा रहनु होला। पोहोर अति दुःख पाइयो, मौसमको खराब छ, यो मौसमलाई पनि अलिक ख्याल गर्नु होला, किनभने अहिलेको मौसम कहाँ कतिखेर चेन्ज हुन्छ त्यो थाहा छैन, त्यो तपाईँहरूले ख्याल गर्नुहोस्। र म मेरो हिजोको हावाहुरीले अलिक पीडित भएको छु। मेरो फ्याक्ट्रीमा यो जस्ता उडाइदिएर धेरै क्षति भइरहेको छ। मेरो सौरामा पनि कार्यक्रम छ यही जेसीको, म त्यहाँ पनि पुग्नु पर्ने भएकाले तपाईँहरूसँग म सामेल हुन पाइनँ।